सहित 6 जना चढेको हेलिकप्टर ताप्लेजुङमा दुर्घटना हुनु अघि सुकेटार विमानस्थल टावरले हेलिकप्टर 12:45 बजेसम्म सम्पर्कमा रहेको जनाएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीका अनुसार क्याप्टेन प्रभाकर केसीले सुकेटार टावरलाई 11:45 बजे आफू पाथिभरा क्षेत्रमा रहेको जानकारी गराएका थिए। त्यसको एक घण्टा अर्थात 12:45मा क्याप्टेन केसीले सुकेटार टावरलाई आफू रहेको क्षेत्रमा हेभी स्नोफल भएको बताएका थिए। प्रवक्ता तिवारीले सुकेटार टावरको भनाई उद्धृत गर्दै भने, यता मौसम निकै खराब छ, हेभी स्नोफल भइरहेको छ, म उड्न सक्दिन। पर्यटन मन्त्री अधिकारी सहित अन्य यात्रुहरू तेह्रथुमको चुहान डाँडामा बनाउन लागेको प्रस्तावित विमानस्थलको सम्भाव्यता अध्ययन गर्न आज बिहान 8:30 बजे काठमाडौँबाट उडेको थियो। एयर डाइनेस्टीको 9NAMI call साइनको हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको ज्यान गएको हो। गृह प्रवक्ता रामकृष्ण सुवेदीले 7 जनाको ज्यान गएको पुष्टि गरेका हुन्। प्रवक्ता सुवेदीले मौसममा प्रतिकूलताका कारण ताप्लेजुङको पाथिभरा मन्दिर नजिकैको जंगलमा हेलिकप्टर दुर्घटनाग्रस्त भएको बताएका हुन्। उनले दुर्घटनास्थलमा 7 जनाको शव फेला परेको समेत बताएका छन्। घटनास्थलमा मन्त्री र मन्त्रीका पीएसओ शव चिन्न सक्ने अवस्थामा रहेको र अन्यको शव चिन्न नसक्ने अवस्थामा रहेको उनले बताएका छन्। अहिले दुर्घटना स्थलमा सेनाको MI-17, Simrik र डाइनेस्टीका एक एकवटा हेलिकप्टर गएको तर अवतरण गर्न नसकेको प्रवक्ता सुवेदीले बताएका छन्। घटनास्थल निकै भिरालो र अप्ठ्यारो ठाउँमा भएकाले उद्धारका लागि करिब 2 घण्टा समय लाग्न सक्ने प्रवक्ता सुवेदीले बताएका छन्। यसैबीच दुर्घटनामा परेको एयर डाइनेस्टीको हेलिकप्टरको सानो भाग बाहेक सम्पूर्ण भाग जलेर नष्ट भएको छ। दुर्घटनामा मृत्यु भएकाहरूको शव पनि आधा आधा जलेको अवस्थामा देखेको उद्धारका लागि घटनास्थल गएका सिमरिक हेलिकप्टरका पाइलट विवेक खड्काले बताएका छन्। दुर्घटनामा परेको हेलिकप्टरको सानो भाग बाहेक सबै जलेको देखे उनले भने। धुवाँ देखे, होमर गरेर हेर्दा सानो भाग बाहेक सबै जलेको देखियो उनले भने। शवहरू आधा आधा जलेको देखिन्थ्यो। उनका अनुसार पाथिभरामा हावा निकै चर्को लागेको थियो भने बादल पनि निकै बाक्लो लागेको थियो। पाइलट खड्काका अनुसार दुर्घटनास्थल हेर्दा हेलिकप्टर घुम्ने क्रममा दुर्घटना भएको हुन सक्ने बताएका छन्। हेलिकप्टर दुर्घटनामा कोही पनि जीवित नभेटिएको प्रत्यक्षदर्शीले बताएका छन्। दुर्घटनास्थल पुगेका पाथिभरा मन्दिरका कर्मचारी रामो लिम्बुका अनुसार हेलिकप्टर जलेर नष्ट भएको छ। 5वटा शव जलिरहेको अवस्थामा उनले देखेको बताएका छन्। लिम्बुका अनुसार पाथिभरा मन्दिरबाट उडेको 1 मिनटमा सिस्ने खोला तारे भिरको चुच्चोमा हेलिकप्टर खसेर दुर्घटना भएको हो। ठूलो आवाजसहित हेलिकप्टर दुर्घटनामा परेको देखेपछि आफू सबै सहित घटनास्थल पुगेको उनले बताएका छन्। घटनास्थलमा भर्खरै मात्र प्रमुख जिल्ला अधिकारी अनुज भण्डारी सहित प्रहरी र स्थानीयको टोली पुगेको छ। घटनास्थलमा पुगेका ठूलो फेदी स्वास्थ्य केन्द्रका इन्चार्ज उमानाथ पौडेलले अहिलेसम्म 5वटाको शव फेला परेको बताएका छन्। यता ताप्लेजुङमा हेली दुर्घटनामा निधन भएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीका आमा बुवालाई काठमाडौँ ल्याइएको छ। दुर्घटनाको खबर पाए लगत्तै आमा लक्ष्मी र बुबा इन्द्रलाई काठमाडौँ ल्याइएको हो। दुर्घटना भएको खबरपछि आफन्त र पार्टी कार्यकर्ता मन्त्री अधिकारीको कास्की स्थित घरमा यति बेला भिड लागेको छ। यसैबीच ताप्लेजुङमा 12 वर्ष अघि पनि आजको जस्तै हाई प्रोफाइल हेली दुर्घटनामा परेको थियो। सन् 2006 को सेप्टेम्बरमा ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा वन मन्त्री गोपाल राई र वातावरणविद डाक्टर हर्क गुरुङ सहित 24 जनाको मृत्यु भएको थियो। विश्व वन्यजन्तु कोष WWF को हेलिकप्टर दुर्घटनामा परेको थियो। त्यस समयमा पनि हेलीमा सवार सबैजनाको निधन भएको थियो। 12 वर्षपछि आज फेरि ताप्लेजुङमै हाई प्रोफाइल हेलिकप्टर दुर्घटनामा परेको छ। 12 वर्ष पहिले जस्तै यसपटक पनि हेलिकप्टरमा सवार कोही पनि जीवित देख्न पाइएन। पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जना सवार एयर डाइनेस्टीको हेलिकप्टर आज दिउँसो ताप्लेजुङको फुङलिङ स्थित विकेट ढुङ्गे धारा भिरमा ठोकिएर दुर्घटना भएको हो। यसअघि तेह्रथुमको आठराई चुहान डाँडा स्थित थुम्की डाँडामा बन्न लागेको विमानस्थलको अवलोकनका लागि त्यहाँ पुगेका अधिकारीले कार्यक्रमलाई सम्बोधन त गरे, निकै उत्साहका साथ स्थानीयवासीहरूसँग संवाद पनि गरे। करिब 10 बजेतिर कार्यक्रम स्थलमा पुगेका उनले 12-14 मिनट जति कार्यक्रमलाई सम्बोधन गरे, खाना त्यहीँ खाए र पाथिभरा मन्दिर दर्शनका लागि उडे। मन्दिर दर्शन गरेर फर्कने क्रममा उनी चढेको हेलिकप्टर दुर्घटनामा पर्यो, जबकि उनले थुम्की डाँडामा बन्न लागेको विमानस्थलबारे बोलेका खबर संवाददाता भर्खर लेख्दै थिए वा लेख्ने तयारीमा थिए। तर त्यो खबर समाचार कक्षमा आइ नपुग्दै अर्को ठूलो समाचारले चीन हरान गर्यो, पर्यटन मन्त्री चढेको हेलिकप्टर दुर्घटनाग्रस्त।
अलिबेरमा पुष्टि भयो, अधिकारी सहित 7 जनाको मृत्यु। राष्ट्रिय राजनीतिबारे कम बोलेका उनले विमानस्थलको निर्माण र सञ्चालनमा आफू संवेदनशील रहेको बताएको कार्यक्रममा रहेका 8 राई चौहानका गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बूले बताए। विश्वभर बन्द रहेका एयरपोर्ट सञ्चालन भइरहेका छन्, अन्तर्राष्ट्रिय विमानस्थल पनि बनाउँदैछौ। उनले भने, यहाँ पनि एयरपोर्ट बनाउने हो, म त्यसैका लागि आएको हुँ। राष्ट्रिय राजनीतिबारे उनले खासै बोलेनन्। सरकार प्रभावकारी काम गर्न नसकेको आरोप सही नभएको उनले बताएका थिए। उनले वातावरणीय प्रभाव मूल्याङ्कन, जग्गा अधिग्रहण र टेन्डर लगायतका काम सबै गरी विमानस्थल बनाउन 3 वर्षको समय लाग्ने बताएका थिए। कार्यक्रम सकेर खाना खाइसकेपछि उनी ताप्लेजुङको पाथिभरा मन्दिर दर्शनका लागि उडेका थिए, तर उनी चढेको हेलिकप्टर दुर्घटनाग्रस्त भयो।